हामी चाहिँ अब पूजामा जाँदैछौँ। यहाँनिर साथी पर्खा पर्खाइ हुँदैछ हाम्रो चाहिँ सत्सङ्ग हलमा।
साथी पर्खिँदै 2 बज्ने रहेछ।
अन्त त मलाई 11:30मा तयारी हो भनेको, 11:30मा तयारी भएर चाहिँ ऊ पर्खिनु लगाइरहेको छ। यसले गर्दा नि, यसले गर्दा ढिलो भएको। हाम्रो चाहिँ यता जाने बाटो चाहिँ यस्तो छ। यताबाट चाहिँ हाम्रो बोजू सासूको घर पनि छ। यतापट्टिबाट जाँदाखेरि चाहिँ बोजू सासूको घर।
यो भैयालाई अघि मैले छेडेको हतार भइसक्यो, राख्नु नराख्नु।
ए यहाँ चाहिँ अब मेरो बोजू सासूको घर। आज छैन रहेछ बोजू, बाहिर निक्लिनु भएको रहेन रहेछ। यहाँ बोजू सासूको घर। काकीले के राख्नु थाल्नुभयो? नजानु भएको पूजामा? ए
जाउँ न हौ अझै।
यहाँ चाहिँ काकी सासूको घर। यो चाहिँ काकी सासूको घर। यहाँदेखि चाहिँ सबै सन्तानै सन्तान छ मेरो। ओ माथितिर नि बोजूहरूको घर। यहाँबाट चाहिँ पञ्चायत अफिस पनि जान्छ, पञ्चायत अफिस।
पूजा चाहिँ कहाँ हुँदैछ अरे वर्षभरि?
यो चाहिँ ऊ साडीमा नक्कली भएर जाँदैछ है मेरो साथी चाहिँ, नक्कली भएर मलाई 11:30मा तयारी हुनु भनेर चाहिँ ऊ चाहिँ 1 बजीतिर ढलक ढलक है।
आज कहाँबाट जोस चलेर आएको है यहाँनिर वर्षभरि?
म एक्लै छु, म एक्लै छु घरमा, थाहा छैन तँलाई? नानीलाई पर्खिनु परेन स्कुलबाट आउँदा। यो चाहिँ पञ्चायत अफिस हो, यहाँ सिटोङ सेल्पुको।
पञ्चायतको मेम्बर हो कि वर्षभरि चाहिँ?
यहाँ चाहिँ परै वर जाने होइन?
पञ्चायतको मेम्बर फेरि घरमै मात्रै बसिबस्छ र त।
के
हिजो त हामी बुढाबुढी मात्रै आएको, बुढाबुढी नानी।
बेलुका? अन्त त फोटो हालिरहेको थिइस् नि। अब हामी चाहिँ यहाँबाट उकालो लाग्नुपर्छ। यहाँनिर एन्ट्री गेट।
यो चाहिँ उकालो जाने गेट दिदी,
उसले फेरि फोटो खिच्नु लागि रेडी भइहाले। यहाँतिर चाहिँ बन्दकोपीहरू कस्तो मजाले भएको छ यहाँनिर। यहाँनिर हाम्रो बोजू काकीहरूको घर हो। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ साथीहरू बन्दकोपी भइरहेको छ। यता आलु, ए बन्दकोपी के दामी भएको रहेछ है। बन्दकोपी हेर्न के दामी बन्दकोपी, डल्ले पनि रहेछ हेर त।
भाषण छाट्नु मात्रै हो कि
आजभन्दा हामी यस सप्तदिवसीय भागवत महायज्ञको अन्तिम अन्तिम क्षणमा हामी यहाँ आइपुगिसकेका छौँ र भोलि हामी पूर्णाहुतितर्फ लाग्नेछौँ।
हामी चाहिँ आइपुगे यहाँ सत्सङ्ग हल।
र आजको दिनमा हामीसँग हाम्रा अति धर्मनिष्ठ प्रिय भाइ शिक्षक श्री सुनिल गुलामीजी हामीसँग हुनुहुन्छ।
आयो
उहाँ पुपोङबाट, बडा पुपोङबाट हामीसँग हुनुहुन्छ। उहाँ पेसाको हिसाबमा भन्नुपर्दा एक शिक्षक, सेन्ट रबर्ट हाई स्कुल दार्जिलिङमा, हायर सेकेन्डरी स्कुल दार्जिलिङमा उहाँ कार्य गर्नुहुन्छ। उहाँ एक शिक्षक रहँदा रहँदै भए पनि उहाँले आफ्नो त्यही समयलाई गुरुजनको सेवामा, उहाँको जीवनी लेख्न इत्यादि कार्यमा उहाँले आफ्नो अमूल्य समयलाई खर्चिनु भएको हामी सबैलाई थाहा छ र म धेरै समय यहाँ लिन चाहन्न।
हामी चाहिँ सत्सङ्ग हल आइपुगे।
हामी सबै यहाँनिर अब धेरै टाढो टाढोबाट पनि हुनुहुन्छ र उहाँ एउटा धर्मनिष्ठ व्यक्तिको रूपमा हामी उहाँलाई जान्दछौँ। आज हामी उहाँलाई एउटा सम्बर्धना दिन, एउटा छोटो सम्बर्धना सिटोङ सेल्फ।
हामी चाहिँ सत्सङ्ग हल आइपुगे। यहाँनिर भित्र चाहिँ ठाउँै छैन रहेछ, लास्टमा बाहिर बस्नु पऱ्यो। अब
साथी पर्खिने हो नि त है।
देखाउनु यो म हुन्छु। साथी चाहिँ यही हो, यो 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 सुमसारे नि।
यहाँ चाहिँ सबैलाई खदा लगाइदिनु हुँदो रहेछ,
चिदादित्यं किशोरङ्गं परेधाम्नि विराजितं स्वरूपं भक्तवृन्द सुन्दर साथ की आज की आनंद की।
गेस्टहरूलाई खदा। मेरो छोराले टिका लगाएर ह्यान्डसम भइरहेको छ है टिका लगाएर।
श्रीमद् भागवत कथा तथा रजत जयन्ती समारोह 2025 कथा सुनिरहनु भएको छ।
आया यसले अहिले रे टिका लगाइदिए कि टिका लगाइदिए भनेको नि त उयोले
कसले
भित्रबाट आवाज आउँदैछ, महाराज परीक्षितलाई त 7 दिनभित्र मर्नु भनेको छ नि त, हामी त मर्दैनौँ भनेर आवाज आउँदैछ यहाँबाट कता कता।
अघि आएकोदेखिको स्टार्ट भएको।
लगाइदिन्थेन हौ।
आउन सुन्दर स्तुति हामी सबै मिलेर प्रेम र भावसँग गाउँ है। बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की।
जय।
जनका सार अटे जा राधे राधे।
राधा सब वेदन का सारे जपे जा राधे राधे।
आहा राधा सब वेदन का सार रटे जा राधे राधे।
राधा अलबेली सरकार जपे जा राधे।
सरकार अरू कमजोरी केही कमी कमजोरी भएपछि तापनि हामीले ध्यान दिनु हुँदैन।
यिनीहरूको चाहिँ यिनीहरूलाई मजा भइरहेको छ हेर। मेरो छोराको रातो गाला, यी आप्याको के पो हो उसको नाम त?
अनेकतिर ठाउँमा बेसी बास बस्नु हुँदैन, फर्केर आइहाल्नु पर्छ। अगाडि गएर श्री कृष्णले यहाँबाट दुवैको उदाहरण लिनु, फलबाट नै उद्धार गर्नुहुन्छ।
एरियाना, उसको नाम चाहिँ एरियाना। बिर्सिहाल्दो रहेछ नाम एरियानाको।
त्यो घरमा जब नन्द बाबा यशोदा आदिले उपनन्दहरूले ब्रजका वासीहरूले विचार गरे, जब देखि कन्हैया आएका छन् हाम्रो बाबा उत्पात उत्पात भइरहेको छ,
आज हामीले लिएर आएको अफ्रिकाबाट। को हो त्यो जाने? ए त्यो छोराको नाम पनि बिर्स्यो।
एरियानाको नाम साँच्ची नै पुरा बिर्सिन्छु त म त, कुनी के भएको।
त्यहाँ कति राक्षसहरू आए, ती राक्षसहरूले उत्पात मात्र अनि बाटो र बाटो र सहर त आउनै हुँदैन अरे, कुदिहाल्छ अरे जमिन बेचबाच पारेर।
एरियानाको। यहाँनिर चाहिँ होमको लागि बनाउँदैछ। यहाँ चाहिँ दाजु हो। प्रणाम दाजु, प्रणाम।
हो कि देख्नु हुँदैछ नि गाउँघरमा?
भोलिको लागि हो? ए यहाँ दाजुहरू
हजुर गाउँघरमा देख्नु हुँदैछ कृष्ण कन्हैया लाल की।
हजुर।
बस जिन्दगी टका धर्म टका कर्म टका ही परमं तपम यसै पासे टका नास्ति सो नरक टका।
यहाँ हाम्रो राजेन दाजु माटो ओसाराई हो।
महाराज यति लाख पाउँदैछु, आहा त्यो करोड अरब हुने वाला थियो, लाख पायो कहाँ?
हाम्रो दाजुहरू गुड हो, गुड। तपाईँ चाहिँ के गर्नुभएको?
जिम भ्याली हाँस्दैछु, रुपियाँ पाउँदै जिम भ्याली पुगेको।
तपाईँले के गर्नुहुँदैछ? ए यही हो तपाईँको पानी ओसाराई।
छोरो कहाँ छ?
यहाँ चाहिँ अब हामी प्रसाद खानु गएको, प्रसाद लिनु गएको अब हामी यहाँनिर।
जस्तो मोटरी लागेको छ त्यस्तै मोटरी लाग्छ। आज बजार हेर्नुहोस्
यहाँ चाहिँ अब हामी प्रसाद लिनु गएको। यहाँ चाहिँ अब हामी प्रसाद लिनु गएको। ओके।
मैया यशोदा भन्छन्, सारे लाला तँलाई खानुमा कम्ती कमी थियो,
जाउँ। छ रहेछ रहेछ त। यहाँ चाहिँ हामी प्रसाद सेवन गर्नु
घरमा दही पनि खाइरहेको छ, घिउ पनि खाइरहेको छ, दुध पनि खाइरहेको छ।
प्रसाद।
साधु पापी मैया यशोदाले कन्हैयाको मुखमा के देख्नुभयो त?
लौ न नि,
भन्नुहुन्छ नि यहाँ, तीन लोक यामे दर्शायो।
लौ।
आफ्नो मुखभित्र मैया यशोदाले के देखिन्? तीनै लोक देख्नु भएछ। तीन लोक भन्नाले
प्रसाद खाँदाखेरि चाहिँ नानीहरूले नि बेहोरा देखाउँछ है यहाँनिर।
भन्नुहुन्छ नि, स्वर्ग, मृत्युलोक अनि पाताल लोक भनेर।
पनिर कि पनिर पार्दैछ है यहाँनिर।
यो तीन लोकमा चाहिँ 14 मोहन आउँछ नि। मैया यशोदाको हातबाट लट्ठी फुटे, राम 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 राम, हे कन्हैया, हे प्रभु, यो मैले के देखेँ भनेर कान बन्द गर्नुभएछ। यत्रो यत्रो आँखा खोलेर गरेको उता
सेलरोटी अझै मिठो रहेछ प्रसादमा।
हजुर। तर कृष्णले विचार गर्नुभएछ, टन्नै हाँडी फोड्नु भएछ, त्यो कथाले निकाल्नु भएछ, ल मेरो ख्याल नराख्ने, लु मैया।